मैले लगेर अन्तत सडकमै फाल्ने हो, घरबाटै लैजानुहोस् म पैसा दिन्छु, सडकमा लगेर तपाईँ फाल्नुहोस्, सडकबाट हामी उठाउँछौँ, तपाईँको गोठबाट उठाउँदैनौँ। पाप तपाईँ गर्नुहोस्, धर्म हामी गर्छौँ, तपाईँको बच्चा र योमा के फरक छ भनेर हामी उहाँहरूलाई काउन्सिलिङ गर्ने कोसिस गर्छौँ। र त्यसरी यो र कुनै बाछाको पेटमा म अहिले हजुरहरूलाई देखाउँछु, पेटमा 17 केजी समेत हामीले प्लास्टिक उसको पेटबाट निकालेका छौँ, मृत बाछाको पेटबाट 17 केजी एउटा बाछाको पेटबाट।
17 केजीसम्म।
साउनको महिना थियो, हामी बागमती सफा गर्दै थियौँ। बागमती सफा गर्दै गर्दा कताबाट एउटा टिनी मसिनो आवाज आयो, बाँ गरेको आवाज आयो। आइसकेपछि कहाँ बाछाको आवाज भनेर यसो हेऱ्यौँ, अलि पर त्यो घाँसहरू हल्लिएको देख्यौँ। देखिसकेपछि त्यहाँ जाँदाखेरि एउटा बाछालाई 7वटा कुकुरले पछाडिबाट 7वटा कुकुरले खाइराखेका थिए। यो पनि सम्भव कुरा हो, सरकारले नसकेको कुरा हामीमाथि त्यो सुरु गर्दै गर्दाखेरि कम्युनिटीको निकै ठुलो प्रहार पनि भयो, यस्ता काम पनि गर्ने कतिन्जेल गर्छ हेरौँ त भन्ने भयो। र हामीले आफ्नै खर्चमा घरबाट पिठो लिएर आएर हामीले यो सुरुवात गऱ्यौँ र दुईवटाबाट सुरु गऱ्यौँ, 2, 4, 8, 16 हुँदै यो अहिले यो सङ्ख्यामा भएर हामीमाथि निकै प्रहार भयो। यहाँ लिएर आउँदाखेरि पनि विकृतिभित्र आयो, विसङ्गतिभित्र आयो भन्ने ती किसिमका कुराहरू आए।
दर्शकवृन्द, आज हामी कागेश्वरी मनोहरा नगरपालिका 8 गोठाटारमा आइपुगेका छौँ। यहाँ असहाय गाई बाच्छा संरक्षण अभियान चलिरहेको छ। उत्तम पुडासैनी यसको अगुवा हुनुहुन्छ, एज अभियन्ताको रूपमा काम गरिरहनु भएको छ। आज यसको कथा हामी तपाईँलाई सुनाउँछौँ। उत्तम सर, स्वागत छ, नमस्ते।
हवस्, धन्यवाद।
सबैभन्दा पहिला यो असहाय गाई बाच्छा संरक्षण गर्ने अथवा पाल्ने, उनीहरू बाँचुन्जेल पाल्ने एउटा सामाजिक सेवा अथवा धर्म, मान्छेको जति अधिकार यो धरतीमा छ त्यति नै पशु चौपायाको पनि छ भनेर सोच्नुभयो नि जति बेला, र म अब पाल्छु होइन, मेरो इफोर्टले पाल्छु र बिस्तारै सहयोग पनि आउला भन्ने यो अभियान नै कसरी सुरुवात भयो?
यसका केही इतिहास बताउनै पर्ने हुन्छ। हामी यो देश सफा राख्न सकिन्छ, संसार सफा छ, मेरो देश हाम्रो देश सफा छैन, फोहोर छ, नदी नालाहरू फोहोर, यत्रतत्र फोहोर। यसलाई हामी we can make difference, हामीले परिवर्तन ल्याउन सक्छौँ भनेर बागमती सफाई अभियान सुरु गऱ्यौँ। हामीले सुरु गरेको हो। त्यस पछाडि बागमती सफाई महाअभियान सुरु भयो र हप्ता काउन्ट हुन थाल्यो र हामीले त्यस पछाडि फेरि हप्ता काउन्ट गरेर सुरु गर्न थाल्यौँ। र बागमती अभियान सुरु गर्दै गर्दा एभ्री सिङ्गल डे, हरेक दिन बागमती किनारमा बागमतीमा बाछा बाछीहरूको दयनीय अवस्था, र मैले त भन्छु 2070देखि 75 5 वर्षको अवधिमा करिब 1400 बाछा बाछीलाई नदी किनारमा हामीले गाडेका छौँ।
तपाईँकै इनिसिएसनमा तपाईँका कतिपय तपाईँकै हातले खाल्डो खनेर गाड्नु पर्यो होइन त?
यसमा नेतृत्व मैले गरेँ, हाम्रा साथीहरू छौँ, हाम्रो एउटा टिम छ, हामीले त्यो गाड्यौँ र त्यो 1400वटा बाछा बाछी गाड्दै गर्दाखेरि त्यसमा केही बिटर एक्सपेरियन्सहरू पनि छन्। त्यो कहिल्यै हामीमा त्यो विवेक, एउटा चेतना पलाएन। हामी गाड्दै जान्थ्यौँ यो फोहोरको रूपमा, यिनीहरू किन मरे, कसरी मरे भन्ने चेतना पलाएन। एक दिन मैले यो स्टोरी बताउनै पर्छ, साउनको महिना थियो, हामी बागमती सफा गर्दै थियौँ। बागमती सफा गर्दै गर्दा कताबाट एउटा टिनी मसिनो आवाज आयो, बाँ गरेको आवाज आयो। आइसकेपछि कहाँ बाछाको आवाज भनेर यसो हेऱ्यौँ, अलि पर त्यो घाँसहरू हल्लिएको देख्यौँ। देखिसकेपछि त्यहाँ जाँदाखेरि एउटा बाछालाई 7वटा कुकुरले पछाडिबाट 7वटा कुकुरले खाइराखेका थिए र खाँदै गर्दाखेरि त्यो बाछाले त्यो बाछाको पेट एकातिर लत्रिएको थियो, पछाडिको आधा पार्ट त्यसमा थिएन। र त्यसपछि त्यसलाई देखिसकेपछि हामीलाई देखिसकेपछि कुकुरहरू डिस्पर्स भए, भागे। भागिसकेपछि हामीले त्यसलाई बोरामा उठाएर सडकसम्म लिएर आयौँ। सडकसम्म ल्याउँदा त्यसको आँखाबाट आँसु होइन, रगत बग्यो र त्यो त तुरुन्तै त्यसले प्राण त्याग गर्यो। र त्यो कुराले मलाई अहिले सम्झिँदा नि व्यक्त गर्न सक्दिनँ। त्यो कुराले हामी मान्छे हुनुको अर्थ के त? एउटा सामाजिक प्राणी, एउटा गौ प्राणी, देशको राष्ट्रिय जनावर, हाम्रो संस्कारले गौ माता भन्छ। हामीले त्यो गाईको दुध खाएर यत्रो हुर्केका छौँ, त्यसैको बच्चामाथिको त्यो क्रूरता, त्यो अन्याय, त्यो अत्याचार यो धरतीमा त्यसको अधिकार छ कि छैन भन्ने आफैले आफैलाई प्रश्न गर्न थाल्यो। र त्यहाँबाट हामीले यो अभियान, अब यिनीहरूलाई पनि बचाउनुपर्छ, यो धरती यिनीहरूको पनि हो भनेर यो गाई बाछा संरक्षण अभियान त्यहाँबाट हामीले सुरु गऱ्यौँ।
ओके, सुरुवात गर्दाखेरि तपाईँसँग कतिजना साथीहरू थिए र तपाईँले साथीभाइ बीच आफ्नो प्रस्ताव जब तपाईँले प्रपोज गर्नुभयो त्यो बेलाको थोरै सिनारियो भन्नुहोस् न।
सुरुमा हामी केही साथीहरू थियौँ। मैले यस बखत नाम लिनुपर्छ, अर्को एकजना गोविन्द पुडासैनी भन्ने हुनुहुन्थ्यो। हामी दुईजना भएर अब यिनीहरूलाई पाल्नुपर्छ भन्दा धेरैले खिसी गर्नुभयो। यो पनि सम्भव कुरा हो, सरकारले नसकेको कुरा हामीमाथि त्यो सुरु गर्दै गर्दाखेरि कम्युनिटीको निकै ठुलो प्रहार पनि भयो, यस्ता काम पनि गर्ने कतिन्जेल गर्छ हेरौँ त भन्ने भयो। र हामीले आफ्नै खर्चमा घरबाट पिठो लिएर आएर हामीले यो सुरुवात गऱ्यौँ र दुईवटाबाट सुरु गऱ्यौँ, 2, 4, 8, 16 हुँदै यो अहिले यो सङ्ख्यामा भएर हामीमाथि निकै प्रहार भयो। यहाँ लिएर आउँदाखेरि पनि विकृतिभित्र आयो, विसङ्गतिभित्र आयो भन्ने ती किसिमका कुराहरू आए र कहाँसम्म पुग्न सक्छस् त भन्ने आए। It's been more than 5 years, 5 वर्ष कम्प्लिट भएर 6 वर्ष भयो। अहिले यो ठाउँमा भनौँ यो एउटा ब्रान्ड बनेको छ, असहाय गाई बाछा संरक्षण अभियानको एउटा चिन्तन देशव्यापी रूपमा फैलिएको छ र यही नाममा होइन, अहिले विभिन्न जिल्लामा 7-8 वटा जिल्लामा हाम्रा साथीहरूले गाई बाछा संरक्षण गर्न सकिँदो रहेछ भनेर अभियान सुरु गर्नुभएको छ। र मैले भने त्यो सुरुमा म थिएँ, हाम्रो गोविन्दजी हुनुहुन्थ्यो, अनि हाम्रा बागमती अभियानमा लाग्ने साथीहरू हुनुहुन्थ्यो। कतिपय अन एन्ड अफ गर्ने कि नगर्ने, अब मैले नेतृत्व गर्थेँ, नाइ भन्न नसक्ने, उहाँहरूमा यो गर्न सकिन्छ भन्ने हिम्मत थिएन। तर यहाँसम्म आइपुग्दाखेरि धेरै साथीहरूको साथ र सहयोग मिलेको छ।
ओके, अब तपाईँ अहिले झन्डै झन्डै 100 रोपनी क्षेत्रफललाई प्रयोग गरेर गाई पाल्दै हुनुहुन्छ, गाई र बाछा पाल्दै हुनुहुन्छ होइन, संरक्षण गर्दै हुनुहुन्छ यसो भनौँ। अहिले कति छन्?
र आजको दिनमा 200बाट 2-4वटा बढी छन्। हरेक दिन यो बढ्ने र घट्ने क्रम भइ नै रहन्छ। घट्ने चाहिँ यहाँ आउने सबै गाई बाछाहरू सडकमा छाडिएका प्रताडित हुन्छन्। उनीहरू 5वटा कारणले प्रताडित हुन्छन्। मैले यो कुरा बताउनै पर्छ। पहिलो कारण भनेको यहाँ गाई बाछा कसैले छोड्ने बित्तिकै हामी घरको गोठको कसैले दुध खाने उनीहरूको बाछा पाल्दैनौँ। कतिले प्रलोभन देखाउनुहुन्छ, म यति हजार दिन्छु, यति पैसाको लागि होइन। हामी यो पापीहरूको पाप नष्ट गर्नको लागि, उहाँहरूलाई अलिकति काउन्सिलिङ गर्नको लागि, यो जो पापीहरूले फाल्छ तिनीहरूको पाप मोचनको लागि काम गर्छौँ, पैसाको लागि होइन। अनि कतिले भन्छन् मैले लगेर अन्त त सडकमै फाल्ने हो, घरबाटै लैजानुहोस् म पैसा दिन्छु, सडकमा लगेर तपाईँ फाल्नुहोस्, सडकबाट हामी उठाउँछौँ, तपाईँको गोठबाट उठाउँदैनौँ। पाप तपाईँ गर्नुहोस्, धर्म हामी गर्छौँ, तपाईँको बच्चा र योमा के फरक छ भनेर हामी उहाँहरूलाई काउन्सिलिङ गर्ने कोसिस गर्छौँ। र त्यसरी यो गाई बाछाहरू एउटा चाहिँ छोड्ने बित्तिकै कति कराउँछन् भने यिनीहरू बा बा आमा आमा भनेर आमालाई खोज्छन्। खोज्दा खोज्दै कराउँदा कराउँदै प्राण त्यागेका घटना धेरै छन्। देख्दैनन्, पागल हुन्छन् उनीहरू। हामीले गएर अगाडि गएर यसरी हात हलाउँदा नि देख्दैनन्, सडकमा बा बा गरेर कराउँदै हिँड्छन्। त्यसकारण पहिलो कारण चाहिँ यिनीहरू त्यो कराउँदा कराउँदै मर्छन्। दोस्रो, एक रात मात्रै यिनीहरू खुला आकाशमा बस्नु पर्यो भनेदेखि यिनीहरूमध्ये 99%ले कुकुरले टोकेकै हुन्छ। आक्रमण गर्न आउने, अहिले हामीहरूकोमा छाडा कुकुरहरू धेरै छन्, आक्रमण गर्ने साना छन् भने त्यसलाई लुछेर खाइदिने नै, ठुला छन् भनेदेखि कम्तीमा आक्रमण चाहिँ गर्ने। कुकुरले टोकिसकेपछि रेबिज करिब करिब लाग्छ नै। दोस्रो त्यो कारणले यिनीहरू प्रताडित हुन्छन्। तेस्रो कारण भनेको यिनीहरूलाई छोडिसकेपछि एक रात मात्रै खुला आकाशमा बस्नु पर्यो भनेदेखि यो पानीमा भिजे भनेदेखि अथवा पुस माघको जाडोमा यिनीहरू बस्नु पऱ्यो भनेदेखि 100%, करिब करिब 100%लाई न्युमोनिया हुन्छ। न्युमोनिया भएको 2-4 दिन यिनीहरूको उपचार नहुँदाखेरि एउटा ब्लड प्याराडाइज भन्ने रोग लाग्छ, त्यसबाट यिनीहरू मर्छन्। चौथो, यिनीहरूले सडकमा छाडिसकेपछि खानेकुरा के त? प्लास्टिक खान्छन्। र कुनै बाछाको पेटमा, म अहिले हजुरहरूलाई देखाउँछु, पेटमा 17 केजी समेत हामीले प्लास्टिक उसको पेटबाट निकालेका छौँ, मृत बाछाको पेटबाट 17 केजी एउटा बाछाको पेटबाट।
17 केजीसम्म।
र यहाँ जति पनि मर्छन् यी बाछाहरू उपचार गर्दा गर्दै यिनीहरूलाई बचाउन सकिँदैन, उनीहरूको पेट चिरेर हेर्दा प्लास्टिक हुन्छ। त्यसकारण उनीहरूले खान नपाएपछि प्लास्टिक खान्छन्, प्लास्टिक खाएर मर्छन्। पाँचौँ, दिनभरि मान्छेले यति धेरै प्रताडित बनाउँछन् यो सडकमा छडेको बाछालाई, ल उता जा भाग, या मेरो पसल अगाडि नआइज, मेरो बाली खाना आयो, यिनीहरूलाई पिट्ने, यिनीहरूलाई दपेट्ने क्रम हुन्छ। मान्छेसँग यति इरिटेट हुन्छन् यिनीहरू, लुकेर कुनै कुनामा गएर लुकेर बस्छन् र राति अनि साँझ निक्लिन्छन्। र सहरी क्षेत्रमा यिनीहरूले बस्ने भनेको आफूलाई तातो बनाउनको लागि पिचमा हो। पिचमा बस्दाखेरि हिट एन्ड रन, सडक दुर्घटना त्यत्तिकै हुने गर्दछ। र छैटौँ सबैभन्दा दर्दनाक चाहिँ के छ भने, आज राति हामीलाई कसैले खबर गर्यो, हामीले त्यो बाछाको रेस्क्यु गरेनौँ भने भोलिपल्ट त्यो बाछा त्यहाँ हुँदैन। देखियो त कहीँ फेला पऱ्यो भने त्यसका सिङहरू र हड्डीहरू फेला पर्छ, बाछा फेला पर्दैन। तस्कर रातारात मासुको लागि तस्कर गर्छन् र यसरी यिनीहरू प्रताडित भएका हुन्छन्। र हामीहरूको काम यिनीहरूलाई सडकमा देख्ने बित्तिकै ऱ्यापिड एक्सन, तुरुन्तै राति आधा रातमा बोलाए पनि हामीले, हाम्रो एउटा भ्यान छ, रेस्क्यु भ्यान छ, हामीले पशु एम्बुलेन्स भनेका छौँ, र राति आधा रातमा बोलाए पनि हामी त्यसलाई गएर रेस्क्यु गरेर यहाँ लिएर आउँछौँ र यिनीहरूलाई खाना छाना उपचार र माया भनेका छौँ। यिनीहरूलाई यथेष्ट खानाको व्यवस्था छ, छाना 500वटा अटाउने छाना छ, अहिले हामीसँग 200 मात्रै छन्। उपचार यहाँ आउने हरेक बाछालाई यिनीहरूको अवस्थाअनुसार हामी उपचार गर्छौँ। र अर्को भनेको माया, यहाँ तपाईँ यहाँ भित्र आउनुभयो भने कुनै पनि बाछा तपाईँलाई हान्न आएन, सुरुमा केही ल्याइदिएको छ कि भनेर पछि लाग्यो, तर नदेखेपछि आफ्नो साइड लाग्यो। माया दिए माया पाइन्छ। यिनीहरूलाई त्यो चारवटा कुरा उपलब्ध गराएका छौँ।
ओके, अब तपाईँलाई भेट्न अथवा यो असहाय गाई बाच्छा संरक्षण अभियानसँग जोडिनको लागि विभिन्न बहानामा त्यो जन्मदिन होस् अथवा एनिभर्सरी होस् अथवा अरू अरू कुनै शुभ दिन पारेर तपाईँसँग जोडिन कस्ता मान्छेहरू आइपुग्छन् र अहिले कसरी चलिरहेछ यो संरक्षण अभियान चाहिँ?
यो अभियान सुरु गर्दाखेरि मैले भनेकै अनुभव, यो असम्भव अभियान सुरु गर्यो, यी गाई बाछाप्रति दया माया र करुणा त्यति मैले देखेको थिइनँ। कम्युनिटी सेक्टरमा त्यति ठुलो चिन्ता र चिन्तन मैले देखेको थिइनँ। अहिले आउनुहुन्छ, जस्तै अब आज हजुरहरू नै आउनुभएको छ, हाम्रो लोक सञ्चारकर्मी चन्द्रमणि गौतमजीको जन्मदिन, उहाँले लगातार 3-4 वर्षदेखि जन्मदिनमा यहाँ आएर वृक्षारोपण गर्ने, गाई बाछालाई सामग्री लिएर आएर पिठो पिना लिएर आएर खुवाउने गर्नुभएको छ। अर्को सुरज बोहरा भन्ने भाइ पनि आज आउनुभएको छ र आफ्ना पितृहरूको कर्म श्राद्ध कर्म गर्नको लागि यहाँ मान्छेहरू आउनुहुन्छ, खुसियालीमा आउनुहुन्छ, दुःखमा आउनुहुन्छ। र एउटा अनुभव सुनाउँछु, हिजो उहाँले आफ्नो नाम नबताउन भन्नुभएको छ, उहाँलाई निकै ठुलो सङ्कट छ अरे र त्यो सङ्कट मोचनका लागि भनेर गाई विद्यार्थी हुनुहुन्छ, उहाँसँग खर्च छैन, हामीले तपाईँको एक पैसा चाहिँदैन पिठो खुवाउनुहोस् भन्दा उहाँले केही डोनेट गरेर जानुभयो। र गाई बाछा म सङ्कट मोचन, मेरो ठुलो सङ्कट छ, गाई बाछाको सेवा गऱ्यो भने सङ्कट मोचन हुन्छ भनेर जानुभयो। र आज बिहानै उहाँले फोन गर्नुभयो, सर मेरो भाग्य बल्यो, म त्यो सङ्कटबाट बाहिर आएँ, एकदम मैले हिजो बाछालाई खुवाएको थिएँ, म बाहिर आएँ, हजुरलाई भेट्न आउँछु, लड्डु लिएर आउँछु भनेर बिहानै फोन गर्नुभएको थियो। भन्न खोजेको यो आवाजविहीनहरूको आवाज बन्नेर अहिले धेरै मान्छेहरू आउनुहुन्छ, यिनीहरू आएर यिनीहरूसँग थोरै समय बस्नुहुन्छ, रमाउनुहुन्छ, खुसी साट्नुहुन्छ र जानुहुन्छ। अहिले त्यसरी यो अभियान अगाडि बढेको छ।
ओके, अब अन्तिममा चाहिँ तपाईँहरू निजी क्षेत्रबाट होइन, एउटा सानो समूहबाट यो अभियान चलिरहेछ, त्यसले गर्दा 200 प्लस गाई बाछाको जीवन अलि लम्ब्या छ, आयु लम्ब्या छ होइन, उनीहरूको पालन पोषण उपयुक्त समयमा भएको छ, छाना खाना आहार विहार भइरहेको छ। राज्यले राज्यले गर्नुपर्ने काम एउटा निजी क्षेत्रबाट अथवा निजी व्यक्तिहरूबाट भइरहँदाखेरि राज्यले गर्ने रेस्पोन्स अथवा तपाईँले राज्यलाई आग्रह गर्दा उहाँले दिने रेस्पोन्स भन्ने कुरा चाहिँ के हो? तपाईँले कस्तो पाउनु भएको छ राज्यको यसप्रतिको लगाव अथवा योजना अथवा धारणा कस्तो पाउनु भएको छ?
मैले भन्नै पर्छ, हिजो मात्रै यहाँको मेयर साहबले के गर्नुपर्छ सबै म गर्छु भनेर उहाँले भन्नुभयो। उपेन्द्र कार्की, मैले नामै लिनुपर्छ, उहाँलाई भन्यौँ तपाईँले केही पनि गर्नु पर्दैन, टेक ओभर गरिदिनुहोस् यो संस्थालाई, तपाईँसँग स्रोत छ, साधन छ, टेक ओभर गरिदिनुहोस् भन्यौँ। होइन, हामी त्यसो गर्दैनौँ, तपाईँलाई सहयोग गर्नको लागि आर्थिक, हामीलाई आर्थिक सहयोग होइन, भौतिक र नैतिक सहयोग गर्नुहोस्। यो अभियान हाम्रो भोलिन्टियरिजमलाई खरिद गर्ने कोसिस नगर्नुहोस्। हाम्रो भोलिन्टियर जुन मुभमेन्ट छ, इनर्जी छ, हामी यसलाई अहिलेसम्म म्यानेज गरेका छौँ, गर्न सक्छौँ भनेर हामीले भन्यौँ। They are positive. र मैले योभन्दा अगाडिको कुरा गर्नुपर्दाखेरि यो गाई बाच्छा संरक्षण अभियान सुरु गर्दै गर्दा राज्यको विभिन्न निकायमा हामीले झकझकायौँ, राज्यको उपस्थिति देखेनौँ। राज्य यिनीहरूको यो प्राणी अधिकारका लागि राज्यको उपस्थिति नदेखिसकेपछि एउटा अङ्गका रूपमा हामीले काम गरेका हौँ। राज्यको थोरै मात्रै उपस्थिति हुन्थ्यो भनेदेखि हामीले हाम्रो घर परिवार सबै कुराहरू त्यागेको त नभनौँ, हाम्रा पनि आफ्ना पर्सनल लाइफ छन्, ती सबै लाइफहरूलाई त्यागेर यो गाई बाछाको पछि लाग्नु पर्दैन थियो होला। राज्यको उपस्थिति करिब करिब शून्य अवस्थामै हो यो प्राणी गाई बाछा संरक्षण अभियानका लागि चाहिँ।
ओके, अब यो अन्तर्वार्ता देखेर हेरेर ओहो म पनि मेरो शुभ दिनमा जान्छु, त्यहाँ केही डोनेट गर्छु, म पनि त्यो अभियानमा सहभागी बन्छु, केही मिनट केही घन्टा भए पनि भन्नेहरूका लागि कसरी जोडिन सक्छन् ती मान्छेहरू?
र मैले भन्ने गरेको छु, अहिले हाम्रो देशको संस्कृतिलाई एनजिओ संस्कृतिले थिलो थिलो बनाएको छ। एनजिओ भन्ने बित्तिकै लुटी खाने, ठगी खाने यो एउटा माध्यम हो भनेर भनिन्छ र हामीलाई पनि बारम्बार त्यो आरोप लाग्ने गरेको छ। र म त विशेष रूपमा अनुरोध गर्छु आम पब्लिकलाई, आम दाजुभाइ दिदीबहिनीहरूलाई र सबैलाई, आउनुहोस्, एकपटक हेर्नुहोस्। तपाईँहरूको सबैभन्दा ठुलो सहयोग भनेको सडकमा अलपत्र देखिएका गाई बाछाहरू यदि कतै देखियो भने खबर गरिदिनुहोस्। पहिलो तिनीहरूको उद्धार हुनु पर्यो। उद्धार भइसकेपछि यहाँ लिएर आएर उनीहरूलाई कसरी यिनीहरूलाई जीवन दिने त्यो हामीले गरिराखेकै छौँ। र तपाईँहरूलाई एकपटक यो ठाउँ भिजिट गर्नुहोस्, आउनुहोस्, हेर्नुहोस् र आवश्यक केही देख्नुभयो भनेदेखि तपाईँको खल्तीबाट हामी चन्दा माग्दैनौँ, सहयोग माग्दैनौँ। तपाईँको मनबाट यिनीहरूलाई केही समर्पण गर्न चाहनुहुन्छ भने कोही एक पोका नुन बोकेर आउनुहोस्, एउटा घरमा बच्चालाई चक्लेट लगेको जसरी 1 केजी पिठो बोकेर आउनुहोस्, बाँकी हामीसँग छ। र तपाईँको खल्तीबाट के दिनुपर्छ, कसो दिनुपर्छ त्यो चिन्तन र चिन्ता नगर्नुहोस्। यहाँ आउनुहोस्, हेर्नुहोस् र यिनीहरूलाई हेरिसकेपछि के गर्नु मन लाग्छ एकदम मनदेखि तपाईँहरूले गर्न पाउनुहुन्छ। र यो एउटा यस्तो सेल्टर हो र उपत्यकामा करिब 40-42 वटा यो पशु अधिकार सम्बन्धी संस्थाहरू रहेको मैले पाएको छु। र यो सेल्टरमा तपाईँले आएर कोठा कोठामा कहाँ कहाँ के के छ, कहाँबाट कति पैसा आयो, रसिदहरू, हाम्रा खर्चका फेहरिस्तहरू तपाईँ आएर पाना पल्टाएर हेर्न सक्नुहुन्छ। कुनै हिडन छैन। यो कोठामा पस्न पाउनुहुन्न, यो कोठामा जान पाउनुहुन्न, यहाँ तपाईँको प्रवेश निषेध, कुनै कुराको निषेध छैन। तपाईँ आएर कोठा कोठा चार्न पाउनुहुन्छ। जबकि म असहाय गाई बाछा संरक्षण अभियानको तर्फबाट विभिन्न संस्थामा जाँदा प्रवेश निषेध, मलाई त्यो संस्थाभित्र प्रवेश नै दिइँदैन। तर तपाईँहरू सबैलाई खुला छ र म विशेष रूपमा अनुरोध गर्न चाहन्छु, असहाय गाई बाछा संरक्षण अभियान यो एउटा नितान्त भोलिन्टियर स्वयंसेवी अभियान हो। परिवर्तन सम्भव छ र आफैबाट सुरु हुनुपर्छ। स्टार्ट फ्रम your self भन्ने एउटा नाराका साथ हामीले यो अभियानलाई अगाडि बढाएका छौँ। It is a common campaign, यो सबैको साझा अभियान हो र तपाईँ आउनुभयो, तपाईँले यसको अभिभावकत्व ग्रहण गर्नुभयो भन्ने हामीलाई लाग्छ र तपाईँ पनि यसको एउटा साझेदारको रूपमा उपस्थित हुन सक्नुहुन्छ। म यो अनुरोध सबैमा गर्न चाहन्छु।
एउटा कुरा चाहिँ सोध्नै बिर्सेछ, मैले एउटा बोर्ड देख्दै थिएँ, तपाईँले यही अभियानलाई सहयोग पुगोस् भनेर एउटा महायज्ञ गर्नुभएछ होइन?
हजुर।
त्यो अनुभव कस्तो छ? त्यो महायज्ञबाट कस्तो सङ्कलन भयो? यो पहिलो पटक पनि भन्नुभएको रहेछ, पहिलो पटक पनि होला होइन हो, नेपालको इतिहासमा थोरै त्यो अनुभव साट्नुहोस् न।
नेपालको इतिहासमा? यो एक वर्ष कम्प्लिट भयो। हामीले एउटा गौरक्ष महायज्ञ नेपालमा पहिलो पटक भनेर महायज्ञ लगायौँ यो। र त्यो महायज्ञको कन्टेन्ट के थियो भने गौ संरक्षण किन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अहिले गौ संरक्षणका सन्दर्भमा कस्ता किसिमका म्यासेजहरू गएको छ, नेपालले राष्ट्रिय जनावर किन मान्यो र गौ हत्यालाई किन अपराध मान्यो भन्ने जस्ता कुराहरू त्यो महायज्ञमा त्यो एक्सपर्टहरू हामीले केही यसका मुख्य गुरु हुनुहुन्थ्यो दीनबन्धु पोखरेल, र उहाँले यस सम्बन्धी मैले अध्ययन गरेको छु, मैले पाउनुपर्छ यो महायज्ञको वाचन गर्न भन्नुभयो र हामीले विभिन्न एक्सपर्टहरूलाई लिएर आएर यो महायज्ञ गरायौँ।
पोखरेल।
र त्यो यज्ञ गराउँदै गर्दा हामीले पशुपति क्षेत्र विकास कोषसँग अनुरोध गरेका थियौँ, हामी यज्ञ गराउँदैछौँ, के गर्ने कसरी गर्ने भन्दा उहाँहरूले हामीलाई एउटा अनुरोध गर्नुभयो, त्यहाँ एउटा सुमार्गी भवन छ, यो ठाउँमा ल्याएर गर्नुहोस्, तपाईँहरूको 2 रुपियाँ पनि खर्च लाग्दैन, यहाँ हामी भक्तजनहरूलाई हामी निम्ता गर्छौँ, ठुलो पैसा सङ्कलन हुन्छ भन्नुभयो। हामीले मानेनौँ। हामीलाई असहाय गाई बाछा संरक्षण अभियान स्थलको परिचय गराउनु छ, त्यो ठाउँ मान्छेहरूलाई देखाउनु छ, त्यसकारण लाग्ने खर्च हामी बेहोर्छौँ, हामी गर्छौँ, हामीलाई ठुलो पैसा सङ्कलनको आशा पनि छैन भनेर भन्यौँ र यो ठाउँमा गऱ्यौँ। र प्रचार पनि त्यति ठुलो थिएन, त्यति ठुलो गर्न पाएका थिएनौँ। तर हामीले त्यो बेलामा निकै ठुलो मास यो ठाउँमा 25,000 भन्दा ज्यादा मान्छेले भ्रमण गरेको पायौँ 7 दिनमा। र हाम्रो खर्च धान्न सकिएला कि नसकिएला भन्ने थियो। हामीले 70 लाखभन्दा ज्यादा रुपियाँ त्यतिखेर भक्तजनहरूबाट उठायौँ बिना प्रचार। भनेपछि त्यसबाट यो अभियान अहिले सस्टेन्स भइराखेको अवस्था छ। र यो अभियानको बारेमा भन्नुपर्दाखेरि त्यो महायज्ञले यो अभियान चाहिँ कम्तीमा यस्तो अभियान छ भनेर एउटा प्रचार प्रसार गर्न र यसलाई व्यापकता दिनको लागि चाहिँ निकै ठुलो भूमिका निर्वाह गर्यो र आर्थिक रूपमा, सामाजिक रूपमा, सबै रूपमा हामीलाई सबल पनि बनायो।
ओके उत्तम सर, तपाईँ नेतृत्वको यो अभियान अझ सबल बन्दै जाओस् र सहयोगी हातहरू पनि बिस्तारै अझै गोलबन्द हुँदै जाओस्, हाम्रो शुभकामना शुभेच्छा छ र तपाईँको कामप्रति हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। समय दिनुभयो, धन्यवाद छ यहाँलाई।
हवस्, यहाँसम्म आएर यति कुरा राख्ने मौका दिनुभयो, यहाँहरूलाई धन्यवाद। मैले स्पेसल आज चन्द्रमणि गौतमको जन्मदिन, सुरज बोहराको जन्मदिन, उहाँहरूलाई चाहिँ जन्मदिनको विशेष शुभकामना पनि मैले हजुरहरूकै यो मिडिया मार्फत शुभकामना पनि अर्पण गरेँ।